उहाँले भोलि अखिल भारतीय पुलिस महानिदेशक अनि पुलिस महानिरीक्षकहरूको सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज ओडिसाको भुवनेश्वरमा आयोजित अखिल भारतीय पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको उद्घाटन गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले प्रधानमन्त्री आयुष्मान भारत स्वास्थ्य पूर्वाधार मिशनको उद्देश्य देशमा स्वास्थ्य सेवा वितरण र सार्वजनिक स्वास्थ्य पूर्वाधारलाई सुदृढ पार्नु रहेको बताउनु भएको छ। भारत र बेलायतका रक्षा मन्त्रालयले इलेक्ट्रिक प्रोपल्सन सिस्टमको डिजाइन र विकासमा सहयोग सम्बन्धी आशय पत्रमा हस्ताक्षर गरेका छन्। फ्रान्सका विदेश व्यापार मन्त्री सोफी प्रिमस भारतको 3 दिवसीय भ्रमणमा आज पुदुचेरी आइपुग्नु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि ओडिसाको 3 दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले राजधानी भुवनेश्वरमा हुने अखिल भारतीय पुलिस महानिदेशक अनि पुलिस महानिरीक्षकहरूको सम्मेलन लगायत विभिन्न कार्यक्रममा भाग लिनुहुनेछ। 3 दिवसीय सम्मेलन आजदेखि लोकसेवा भवनमा सुरु हुँदैछ। सम्मेलनमा गृहमन्त्री अमित शाह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि उपस्थित हुनुहुनेछन्। सम्मेलनमा सबै राज्यका पुलिस महानिर्देशक, केन्द्रीय रिजर्भ पुलिस बल, अनुसन्धान तथा विश्लेषण शाखा, राष्ट्रिय सुरक्षा गार्ड, सतर्कता ब्यूरो र एसपीजीका प्रमुखहरूको उपस्थिति रहनेछ। सम्मेलनमा राष्ट्रिय सुरक्षा चुनौती र पुलिस बलको बढ्दो जिम्मेवारी तथा आतंकवादबाट सित जुझ्ने उपायहरूबारे चर्चा हुनेछ। सम्मेलनमा आन्तरिक सुरक्षा, साइबर अपराध, माओवादी खतरा, यान्त्रिक बुद्धिमत्ता र ड्रोन जस्ता उदयमान प्रविधिका विषयमा पनि विमर्श हुनेछ।
सम्मेलन में भाग लेने के लिए सभी राज्यों और केंद्र शासित प्रदेशों के पुलिस महानिदेशक और सीआरपीएफ, रॉ, एनएसजी, खुफिया ब्यूरो और एसपीजी के प्रमुख भुवनेश्वर पहुंच चुके हैं। केंद्रीय गृह मंत्री अमित शाह आज दोपहर सम्मेलन का उद्घाटन करेंगे और देश के शीर्ष पुलिस अधिकारियों के साथ विभिन्न सुरक्षा मुद्दों पर चर्चा करेंगे।
केन्द्रीय गृहमन्त्री अमित शाहले ओडिसाको भुवनेश्वरमा आयोजित अखिल भारतीय पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलन 3 दिनसम्म लोकसेवा भवनको कन्भेन्सन हलमा सञ्चालन हुनेछ। सम्मेलनमा विशिष्ट सेवाको लागि राष्ट्रपति पुलिस पदक पनि प्रदान गरिनेछ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले सरकारले बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको हिंसाको घटनाहरूको खबरलाई गम्भीरतापूर्वक लिएको छ। उहाँले आज लोकसभामा भन्नुभयो, बंगलादेशमा यस वर्ष अगस्त महिनामा अल्पसंख्यकहरूको घरहरू र व्यावसायिक प्रतिष्ठानहरूलाई व्यापक नोक्सान पुर्याएको थियो तथा मन्दिर र अन्य पूजा स्थलहरूमा हमला भएको छ। श्री जयशंकरले ढाकामा भारतीय उच्चायोग बंगलादेशमा अल्पसंख्यकहरूको स्थितिमाथि नजर राखिरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अल्पसंख्यक समुदाय सहित सम्पूर्ण नागरिकहरूको जीवनको सुरक्षा र स्वतन्त्रताको जिम्मेवारी बंगलादेश सरकारको हो। भारत र बेलायतका रक्षा मन्त्रालयले पोर्ट्समाउथमा भारतीय नौसेनाको लागि इलेक्ट्रिक प्रोपल्सन सिस्टम डिजाइन र विकासमा सहयोग सम्बन्धी आशय पत्रमा हस्ताक्षर गरेका छन्। यो हस्ताक्षर इलेक्ट्रिक प्रोपल्सन क्षमता साझेदारीको तेस्रो संयुक्त कार्य समूहको बैठकको भाग थियो, जुन वर्तमान तकनिकीहरूको स्वदेशी विकासलाई बढावा दिने प्रतिबद्धताको प्रतीक थियो। रक्षा मन्त्रालयले भनेको छ, एसओआईले भविष्यको नौसेना जहाजहरूको लागि इलेक्ट्रिक प्रोपल्सन क्षमताको सह-डिजाइन, सह-निर्माण र सह-उत्पादनमा सहयोगको लागि एक व्यापक ढाँचाको रूपमा काम गर्नेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले प्रधानमन्त्री आयुष्मान भारत स्वास्थ्य पूर्वाधार मिशनको उद्देश्य देशमा स्वास्थ्य सेवा वितरण र सार्वजनिक स्वास्थ्य पूर्वाधारमा सुदृढ पार्नु रहेको बताउनु भएको छ। लोकसभामा पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै श्री नड्डाले भन्नुभयो, यस कार्यक्रमको उद्देश्य प्राथमिक स्वास्थ्य सेवा, माध्यमिक स्वास्थ्य सेवा र तृतीय स्वास्थ्य सेवाको लागि गुणस्तरीय सेवाहरू प्रदान गर्नु हो। श्री नड्डाले भन्नुभयो, मिशनले ब्लक स्तरमा 3300 भन्दा अधिक ब्लक सार्वजनिक स्वास्थ्य इकाइहरू, 730 एकीकृत सार्वजनिक स्वास्थ्य प्रयोगशालाहरू र 602 क्रिटिकल केयर ब्लकहरू स्थापना गर्ने लक्ष्य राखेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा आतंकवाद, वामपन्थी उग्रवाद, विद्रोह र लागू पदार्थ विरुद्ध महत्वपूर्ण सफलता हासिल भएको बताउनु भएको छ। मसुरी स्थित लालबहादुर शास्त्री नेशनल एकाडेमी अफ एडमिनिस्ट्रेसनमा आयोजित समापन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शाहले केन्द्रको नरेन्द्र मोदी सरकारको दृढ नीतिले अपेक्षित परिणाम दिएको बताउनु भएको छ। गृहमन्त्री श्री शाहले 31 मार्च 2026 सम्म वामपन्थी उग्रवादलाई पूर्ण रूपमा उन्मूलन गरिने बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। उत्तर पूर्वी क्षेत्रका विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले आगामी उद्घाटन अष्टलक्ष्मी महोत्सवले पूर्वोत्तर भारत र बाँकी राष्ट्रबीचको सांस्कृतिक र आर्थिक दूरीलाई कम गर्ने बताउनु भएको छ। अष्टलक्ष्मी महोत्सव नयाँ दिल्लीको भारत मण्डपममा 6 दिसम्बरदेखि 8 दिसम्बरसम्म आयोजना हुनेछ, जसमा उत्तर पूर्वका 8वटै राज्यहरूको सांस्कृतिक, प्राकृतिक र कलात्मक सम्पदाको प्रदर्शन हुनेछ। विश्वविद्यालय अनुदान आयोग युजीसी चाँडै नै युजी विद्यार्थीहरूको लागि डिग्री पाठ्यक्रमहरूको अवधि घटाउने अथवा बढाउने विकल्प प्रदान गर्नेछ। युजीसीले त्वरित डिग्री कार्यक्रम र विस्तारित डिग्री कार्यक्रमका लागि मानक सञ्चालन प्रक्रियाहरू स्वीकृत गरेको छ।
In the accelerated degree program and extended degree program, students will earn the same total credits as in the standard duration program. Students may extend their degree timelines by up to 2 semesters under the extended degree program, taking fewer credits per semester. The higher education institutions will establish committees to evaluate students' eligibility for these programs. The
Bangladesh सरकारले देशमा इस्कोनमाथि प्रतिबन्ध लगाउने विषयमा कुनै चर्चा नभएको स्पष्ट पारेको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन सम्बन्धी अन्तरिम सरकारका सल्लाहकार सैयदा रिजवाना हसनले हिजो ढाकामा पत्रकारहरूसँग कुरा गर्दै यस आशयको जानकारी दिएकी छन्।
इससे पहले गुरुवार को बांग्लादेश उच्च न्यायालय ने बांग्लादेश में इस्कॉन पर प्रतिबंध लगाने की मांग करने वाली एक निजी रिट याचिका पर सुनवाई के बाद इस्कॉन मुद्दों में हस्तक्षेप करने से इनकार कर दिया। न्यायालय ने सरकार की प्रतिक्रिया पर संतुष्टि व्यक्त की और नागरिकों के जीवन और संपत्ति की सुरक्षा के लिए प्रयास जारी रखने का।
सरकारले युविन प्लेटफर्म अन्तर्गत 1 करोड 26 लाख भन्दा अधिक टीकाकरण सत्र आयोजना गरिएको र 27 करोड 77 लाख डोज भ्याक्सिन लगाइएको जनाएको छ। स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री अनुप्रिया पटेलले लोकसभामा आज एक लिखित जवाफमा गत महिनासम्म 7 करोड 43 लाख लाभार्थीहरूले यस कार्यक्रम अन्तर्गत पञ्जीकरण गरेको र अब पञ्जीकरणको लक्ष्य पूरा भएको बताएकी छन्। फ्रान्सका विदेश व्यापार मन्त्री सोफी प्रिमास भारतको 3 दिवसीय भ्रमणमा आज पुडुचेरी आइपुग्नु भएको छ। भ्रमणको क्रममा सोफी प्रिमासले पुडुचेरीका उपराज्यपाल के कैलाशनाथनसँग राजभवनमा भेट गर्नुभयो। उहाँसँगै भारतका लागि फ्रान्सका राजदूत थियारी म्याथ्यू, क्षेत्रीय आर्थिक सेवा प्रमुख बानोइट गैथियर, पुडुचेरी र चेन्नईस्थित फ्रान्सका महावाणिज्य दूतावासका लागि नियुक्त महावाणिज्य दूत एटिएन रोल्यान्ड पेइन र उप महावाणिज्य दूत ज्या फिलिप हटुर पनि उपस्थित हुनुहुन्थ्यो। टेक्सटाइल राजमन्त्री पवित्र मार्गरेटाले टेक्सटाइल उद्योगमा महिलाहरूको सहभागितामा उल्लेखनीय वृद्धि भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारको समर्थ योजना अन्तर्गत 6 लाख महिला लाभार्थीहरूलाई प्रशिक्षण दिएको बताउनु भएको छ। राष्ट्रिय राजधानी दिल्लीमा वायुको गुणस्तर अझै पनि खराब रहेको छ। आज बिहान 6 बजे औसत वायु प्रदूषण स्तर 373 रेकर्ड गरियो। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार शहरका धेरै क्षेत्रमा प्रदूषणको स्तर 400 नाघेको छ। लखनऊमा जारी सैयद मोदी अन्तर्राष्ट्रिय ब्याडमिन्टन च्याम्पियनसिपको महिला सिंगल्सको सेमी फाइनलमा प्रवेश गरेकी छन्। उनले चीनकी दाई वाङलाई पराजित गरेकी छन्। पुरुष सिंगल्सको क्वार्टर फाइनलमा लक्ष्य सेनले एक अन्य भारतीय खेलाडी मिराबा लुवाङ मैसनामसँग प्रतिस्पर्धा गर्नेछन्। सिंगापुरमा जारी विश्व शतरञ्ज च्याम्पियनसिपको चौथो म्याचमा आज डी गुकेशले डिङ लिरेनको सामना गर्नेछन्। अन्तमा फेरि एकपल्ट मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि ओडिसाको 3 दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले भोलि अखिल भारतीय पुलिस महानिदेशक अनि पुलिस महानिरीक्षकहरूको सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज ओडिसाको भुवनेश्वरमा आयोजित अखिल भारतीय पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको उद्घाटन गर्नुभयो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले प्रधानमन्त्री आयुष्मान भारत स्वास्थ्य पूर्वाधार मिशनको उद्देश्य देशमा स्वास्थ्य सेवा वितरण र सार्वजनिक स्वास्थ्य पूर्वाधारलाई सुदृढ पार्नु रहेको बताउनु भएको छ। समाचार पूरा भयो।
अब सुन्नुहोस् समस्वरमा देश वन्दना।